उपसभामुख हटाउन खोज्ने एमाले-कांग्रेसलाई धिक्कार होस् भन्दै राप्रपा सांसद खनिएपछि संसदमै राप्रपा र एमाले सांसदबीच नोकझोक र चर्काचर्की। दर्शकबिन, काङ्ग्रेस एमाले साझेदारीको दुई तिहाई बहुमतको सरकारले दम्बको चरम सीमा पार गरेको छ भन्दा फरक नपर्ला। भिजिट भिजा काण्डमा गृहमन्त्री लेखकलाई सुनपानी छर्किने सत्तापक्ष एमाले-कांग्रेसले उपसभामुख तथा राजसभा सांसद इन्दिरा राणालाई भने डन्डा बजारेर पदबाट गलताउन खोजेको प्रसङ्गमा समग्र प्रतिपक्ष दल एकजुट भएका छन्। यसै प्रसङ्गमा राप्रपाले संवैधानिक परिषदमा बहुमत नपुगेपछि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन सत्ता पक्षले हस्ताक्षर सङ्कलन गरेको भन्दै घोर आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राप्रपा सांसद डाक्टर रोशन कार्कीले काङ्ग्रेस एमाले माथि संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख राणालाई हटाउने प्रयास स्वरूप हस्ताक्षर सङ्कलन गरिएको भन्दै आपत्ति जनाएकी छन्। हिजो दिनभर नौटङ्गी देखियो। एमाले र काङ्ग्रेसहरूले आफ्ना मन्त्रीज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो केका लागि भन्दा उपसभामुखलाई महाअभियोग लगाउने रे। उनले भनिन्, उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आसेपासेलाई नियुक्तका लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुरा चल्यो। काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस् भनेर जाई लागेपछि नियम आपत्ति जनाएर एमाले सांसद सूर्य थापा जुरुक्कै उठे। सभामुख देवराज घिमिरेले थापालाई के विषयमा र कुन विषय अनुसार नियम आपत्ति हो भनेर सोधे। त्यस बेला कार्कीले भनिन्, उहाँको बानी नै यस्तै हो, जेमा पनि बुर्क बुर्क हुनुहुन्छ, उहाँलाई बोल्न दिनुस्, त्यसपछि म मेरा कुरा राख्छु। त्यसपछि समय पाएका थापाले आगो ओकल्दै संसदमा लाञ्छनापूर्ण आरोप कुरालाई निषेध गरिनुपर्ने र रेकर्डबाट हटाउनुपर्छ भन्दै उनले मण्डलीकरण विरुद्ध लडेर आएको बताए। कस्ता कागजमा सही गर्छौँ, जानेर बुझेर सही गर्छौँ, थापाले भने। त्यसपछि सांसद कार्कीले भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई काङ्ग्रेस एमाले संरक्षण गरेको पनि आरोप लगाइन्। आफ्ना गृहमन्त्री जो भिजिट भिजामा धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडो बनाउनु भएको छ, उनले भनिन्, त्यसलाई चाहिँ बचाउने। त्यसपछि अघिल्लो बैठक झै रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले बैठक नै बहिष्कार गरेका छन्।